र अहिले भने चाहिँ यहाँनिर हाम्रो आइताङमा लिम्बू उहाँको है शवलाई ल्याइपुऱ्याइसक्नु भएको छ है। र यहाँ अहिले भने चाहिँ मान्छेहरू निक्लिसकेको छ। र अब चाहिँ एम्बुलेन्स आइपुगेको छ है। र एम्बुलेन्समा ल्याइपुऱ्याएको छ है।
अलिकति अगाडि म बोलाउँ।
यहाँनिर गार्जेनहरू आएको रहेछ र यता एम्बुलेन्समा रहेछ है।
अलिक नरेन सकाइदियो त डन्ठा
उतापट्टिबाट।
अहिले भने चाहिँ उहाँको शवलाई है ल्याइपुऱ्याइसक्नु भएको छ है घर। र यहाँ हाम्रो दाजुभाइहरूले सघाइरहनु भएछ। सन्देश ठिकै छ।
ओ लड्छ है, लड्छ है।
र यहाँनिर
दिन चाहिरहेको छु। अहिले चाहिँ तपाईँको 5, 5:30 भइसकेको छ है।
ल ल, म यता बस्छु, म घर बोली मात्रै अहिले भर्खर जस्ट सिडी पुऱ्याएको।
यही जानकारी दिन चाहे अहिलेको लागि चाहिँ
बोल्नु हुँदैन फेरि, बोल्नु त बन्द, फेरि यहाँ
होइन बन्द।
सबै संस्कार
म त्यसो अगाडि गइ नक्पाभन्दा अगाडि जान्छु।
त्यसले फलो पनि गरिदिनुहोस् है,
बरु आरो कलेज सम्दाङ डेकोरेसन जोकुन्दै
यहाँ केही बाँकी
भोलि यदि
र उहाँको शव चाहिँ ल्याइपुऱ्याएको छ भने उहाँको जुन बक्समा लिएर आउनु भएको छ है, यो बक्स चाहिँ खोल्नु दिँदैन रहेछ है।
यसलाई बहुत लाम्बा छ अब पर फेरि टाइम पुरा लिन्छ। खासमा चाहिँ अहिलेसम्म अब हामीले बेलुकीदेखि लिएर त धेरै टाढो टाढोबाट लिएर हामीले रिसिभ गरेको, तर कन हेर्नुहोस् यस्तो दामी प्याकिङ भइरहेको छ, यसलाई फेरि अब जम्मा थाइमबाट
भिडियो गर्दाखेरि चाहिँ
तर यहाँ हामीले यो सिसा हेरेको कि कुनै चाहिँ सिसाबाट हामीलाई कमसेकम उयो गर्थ्यो, त्यो छैन।
पर्दैन, पर्दैन। अब त्यो चाहिँ एकैचोटि मैले अघि यति गएपछि सक्यो। Aro konja anige decoration chogumdang aro khasma anige aro dastur mo warumma बने उहाँलाई नुहाउनु पर्ने, लुगा फेरिदिनु पर्ने हुन्थ्यो कि, तर अलरेडी नै पहिला नै हामीले चेक गरेको, त्यसले गर्दाखेरि यो कुरो चाहिँ हामीले पुरै एक्सपिरियन्स भएको छ। कुन चाहिँ पुरा कात्रो मेजाक्तङ पुरा मजाले बनाएर पठाएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी सिथोप्ला अब जति यो हामीले नुहाउनु पर्ने, पहिला अब सुनचाँदी पानीले त्यो हिटीबाट नुहाउनु पर्ने एउटा मुन्दुम हुन्छ, त्यो चाहिँ अहिले हामी यहाँ सबै डेकोरेसन गरेर भित्री लगेर छेसाममा मो माङिङ युक्मो छेसाममा लगेर हामी राख्छौँ। राखेपछि सामकपमा गर्छौँ। सामकपमा गरेर मात्रै फेरि उहाँलाई चाहिँ हामी सबै आज भरे झन् एक आधी घन्टा 1 घन्टा चाहिँ हामी उहाँकै लागि मात्रै आज पूजा हुन्छ। ल, अन्त यति नै भन्न चाहन्छु यत्रो समाज गाउँले दाजुभाइहरूलाई है। आज हाम्रो जुन चाहिँ आइताङमालाई चाहिँ हामी चाहिँ सोगामा लानु सक्दैनौँ है, किनभने चाहिँ उसको चाहिँ अकाल मृत्यु भन्छ, काल मृत्यु होइन, विकाल होइन, अकाल मृत्यु हो यो चाहिँ। अकाल मृत्यु भनेपछि ऊ बाँच्छु नि भन्दै तर्पिँदै तर्पिँदै पनि उहाँको शरीरमा चाहिँ हत्या भएको कुरा हो। त्यसले गर्दाखेरि चाहिँ उहाँको चाहिँ राम्रो मार्ग, राम्रो बाटोबाट चाहिँ हामी जुन चाहिँ युमा साम्योको थिमबाट, दस्तुरबाट चाहिँ अकाल मृत्युको चाहिँ राम्रै हामी सामकपमा गरेर, सामसामा गरेर 9 दिनमा उहाँले क्रिया सबै पाउनुहुन्छ र उहाँको पापा या छोरा, उहाँको फ्यामिली सबै चाहिँ 9 दिनसम्म चाहिँ कोरा बस्नुहुन्छ। नेट मियौँ र याक्थुङबा दाङला पातलेको केथाङबा पुमेन साकेनले खेसिङ मेबो मेनेरा है। अनि के सोगा लाम्बा मिते इरुम्बे कुनै चाहिँ नुबा लाम्दो ते इरुम्बे। अब उहाँलाई राम्रै मार्ग, राम्रै बाटो, किनभने उहाँ चाहिँ बाँच्नु चाहँदै थियो नि त। गएर कुनै कुछ एउटा सबै कुरो त्यहाँबाट सिप सिकेर आएर, दुःख गरेर आएर एक दिन म गाउँमा सेवा गर्नु सक्ने क्षमता लिएर आउँछु भनेर उहाँको विचारबाट गएको मानिस हो। उहाँ सुसाइड गर्नु गएको होइन। त्यसले गर्दाखेरि उहाँ चाहिँ सुसाइड केसमा चाहिँ हाम्रो जाँदैन मुन्दुममा पनि। ल, आज नै हामी क्लियर भन्न चाहेको, भोलि होइन उहाँ त कहाँ हो, उहाँ त त्यस्तो भएको मान्छेले काटेर मारेको, उहाँको त रातभरि भूत जाग्छ, जाग्नै जाग्दैन, भूत जाग्छ जाग्दैन, यो सबै कुरो हाम्रो रिस्कमा छ। भूत जाग्ने हो कि साँच्चै राम्रो मार्ग बाटो पाएर जाने हो कि, यो कुरो छुटकारा चाहिँ हाम्रो वेद मुन्दुमबाट चाहिँ उहाँलाई राम्रो संस्कार दिन्छ। ल, भोलि पर्सि तपाईँहरू टेन्सन नगर्नुहोस्, ऊ पर कुनै कहाँ हिँड्दै थियो, कुनै कहाँ तर्साउँदै थियो भन्ने तपाईँलाई त्यो फिलै नलिनुहोस्। जो छ हामी राम्रो उहाँको लागि अहिले 108, अहिलेदेखि नै अब उहाँको दीप जलान जलाजल दीप जलान भयो भने अहिले एकछिनबाट चाहिँ उहाँको दनादन पूजा हुनु थाल्छ। ल, भोलि बेलुकीसम्म। अन्त भोलिसम्म चाहिँ अन्त खासमा आज हामी 3 दिनमा चाहिँ हाम्रो युमा साम्योबाट चाहिँ आज त नुन तेल खोल्ने हाम्रो साइत हो। आजको मुन्दुम अनुसारको, वेद अनुसारको, युमाको जुन चाहिँ फिलोसफी अनुसार हो भने चाहिँ आज नुन तेल खोल्नु पर्ने हो। तर लास चाहिँ दफन गरेको छौँ न, उहाँलाई पर्खिनुले गर्दा हामी भोलि एकैचोटि उहाँलाई जुन चाहिँ धरती आमाकोमा पासमा जिम्मा दिएर खाम्बोङबा सा लुङबोङबा सा चोगुम्बा हुङला नु खिगाङ चाहिँ यमो काइबा फाङादुम्बा लाम्बा चाहिँ नेट साखुम्बे लबी पान बुसिङ निक पोखेरा। आको तामी यमो मे सोगा बोखेबा, सोगा आम्बोङ न यो मरण चाहिँ मान्छेको तीन परीको हुन्छ। त्यसले गर्दा काल, अकाल, विकाल यो कुरो चाहिँ छुट्याउनु पर्यो। जतासुकै जुन चाहिँ हामी चाहिँ पक्का चाहिँ सोगामा लान्छौँ भन्दा चाहिँ जुन चाहिँ अब गाडी खाने बेलामा चाहिँ आफै गएर चाहिँ जबरजस्ती सुसाइड गरेर मर्छ, उहाँलाई त यहाँ नै ल्याउँदैनौँ। अब जस्तो उहाँ आफै सुसाइड गर्नु भने यहाँ ल्याउँछौँ न हामी, घरमा हामी हिँड्नै दिन्थ्यौँ न, पर परैबाट लिएर चाहिँ खोलामा तल तल तलै हामी सकेर एकै दिनमा हामी सुधाइ पनि त्यही दिनै सकेर, यही बेला नै सकेर चाहिँ हामी बिदा लिन्थ्यौँ। तर उहाँ चाहिँ अकाल मृत्यु हुनुले गर्दाखेरि चाहिँ उहाँले एक रात भए पनि अब घरमा बास पाएर भोलि मात्रै उहाँको दफन हुन्छ। भोलि 10-11 बजीसम्ममा चाहिँ उहाँको खाम्बेकमा मालाई चाहिँ चढाइसक्छौँ, हामी जिम्मा दिइसक्छौँ। ल, हुन्छ, कुनै टेन्सन हो पिरा मेलो पाङ्पे साबा। आरो उहाँको फ्यामिलीले युमाबाट लुकाउनु पर्ने उहाँहरूले सपना जागरुकता एउटा विचार सोचबाट जगाउनु भयो। त्यसले गर्दाखेरि अब उता युमा योकमा है मन्दिरमा, त्यत्रो ठुलो मन्दिरमा हाम्रोमा इन्फर्म आयो, इन्फर्म आएर हामी आएको छौँ। अब उहाँको आत्मालाई के गर्नुपर्ने र समाजमा कसरी बारबन्देश गरिराख्नुपर्ने र आउने दिनमा फेरि फेरि यस्तो खालको हुनु सक्ने हो नसक्ने हो, सबै कुरा हाम्रो वेद पुस्तकबाट चाहिँ युमाले दिनुभएको त्यो वेद पुस्तकबाट चाहिँ हामी सबै बारबन्देश गरेर उहाँको परिवार, सन्तान, गाउँ सबै हामी रक्षा गरिरहेको छौँ। ल, तपाईँहरू कुनै टेन्सन नलिनुहोस्, दुःखी नमान्नुहोस्। अब आफ्नो आफ्नो मरणको सायद कसले पनि यो तरिकाले मरिन्छ भनेर कसले पनि भन्न सकिँदैन। उहाँ कुन विचारमा जानुभएको थियो, कस्तो पाराले उहाँको मृतक शरीर उहाँको स्वर्गीयवास भएर आउनु हुँदैछ, यो उहाँकै माथि छ।
त्यसले गर्दाखेरि कहिले पनि मान्छेको एउटा भनाइ मात्रै हो, तपाईँ हाम्रो सोच र घमण्डको बोली वचन मात्रै हो। आफ्नो आफ्नो मै यत्रो मान एउटा सेतो वस्त्र लगाएर भोलिको दिनमा म कस्तो कस्तो तरिकामा जान्छु यो मलाई नै याद हुँदैन। मैले आफै बताउन सक्दिनँ कि म त गुरु हो, म त स्वर्गीय पुग्छु, कहिले हुन सक्दैन। आफ्नो जन्म साइटमा के लेखेर आएको छ यही मैले बिहोरेर चाहिँ सेवा गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरू गाउँलेहरू, दाजुभाइहरू, समाजहरू है दुःख नमानिदिनुहोस्। जो हाम्रो युमा धर्मबाट राम्रैसँगले उहाँलाई मात्रै नभएर गाउँमा पनि हामी बार बन्देश गरेर सेवा पुरा गरिरहेको छौँ भन्ने हाम्रोबाट बिन्ती छ। ल हुन्छ सबैलाई। अरू कपडा थाक्न भाइ।